आफ्नो पतिको न्यायको लागि उहाँ आज लडिरहनु भएको छ। उहाँले कुन आवाज उठाउनु भएको छ भने रिगल ढकाल जस्ता हजारौँ अपराधीहरू आज पनि खुलेआम तपाईँको चाहिँ बाहिर हिँडिरहेका छन्, मान्छे मार्दै हिँडेका छन्, बलात्कार गर्दै हिँडेका छन्। यस्ता माफियाहरूलाई फेरि पनि जेल कोच्नको लागि उहाँ भारती मानन्धरजीले हालेको जुन रिट छ त्यो अन्तर्गत रिगल ढकाल भन्ने एकजना व्यक्ति जेल परेपछि एउटा नजिर बन्ने छ कि अब आम माफी पाएका हजारौँ अपराधीहरू फेरि पनि जेलको काल कोठरीमा आउनको निम्ति यिनीहरूलाई एउटा नजिर बन्नेछ। त्यसको लागि म सर्वोच्च अदालतले अब पक्कै पनि उहाँलाई न्याय दिनुपर्छ। यदि सर्वोच्च अदालतले न्याय दिँदैन भने त्यहाँका न्यायाधीशहरूलाई, त्यहाँको न्याय प्रणालीहरूलाई खारेज गर्दै हुन्छ। युवराज सफल त्यसको लागि लड्न तयार छ। अन्तर्राष्ट्रिय अदालतमा लगेर भए पनि हामी उहाँलाई न्याय दिलाउँछौँ। मैले तपाईँलाई चाहिँ उहाँको जुन अनसन भइरहेको थियो सर्वोच्च अदालतमा हाम्रो तर्फबाट डाक्टर सुरेन्द्र भण्डारी वरिष्ठ अधिवक्ता उहाँले पनि चाहिँ तपाईँ वकालतनामा दिनुभएको छ। अस्तिको बहसमा धेरै वकिल साहबहरू चाहिँ लाइन लागेर भिड धेरै बढेको कारण चाहिँ उहाँले बहस गर्न पाउनु भएन। त्यो भएको हुनाले म तपाईँलाई के आग्रह गर्दछु भने धेरै वकिलहरूको चाहिँ भिड लाग्छ, त्यो बेलामा सही वकिलहरू राम्रोसँग त्यहाँ भएन भने हाम्रो मुद्दा फितलो हुन पनि सक्छ, कमजोर हुन पनि सक्छ। वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने सर जो उहाँले अहिले लिड गरिरहनु भएको छ, डाक्टर सुरेन्द्र भण्डारी लगायत अरू धेरै वरिष्ठ वरिष्ठ अधिवक्ताज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि तपाईँको चाहिँ समानुपातिक रूपमा, समावेशी रूपमा उहाँहरूलाई राम्रोसँग तपाईँहरूले चाहिँ काम गर्न दिनुभयो भने उहाँहरूले पार लाउनुहुनेछ। यसमा म सबभन्दा पहिला चाहिँ भारती मानन्धरले जसरी एउटा न्यायको लागि लड्नुभएको छ, एउटा साहस देखाउनु भएको छ, अब हजारौँ बलात्कारीहरू, भ्रष्टाचारीहरू अनि ज्यानमाराहरू जो खुलेआम बाहिर हिँडिरहेका छन् तिनीहरूलाई जेल कोच्नको लागि यो कोसेढुङ्गा साबित बनोस् भन्ने उहाँलाई म शुभकामना दिन चाहन्छु। अर्को कुरा अघि भर्खरै यहाँ एकजना मित्रले के भन्नुभयो भने आम माफी भनेको के हो भन्ने कुरा आयो यहाँ। यो कुरा मैले तपाईँहरूलाई भन्नै पर्छ। आम माफी भनेको जेलभित्र रहेका सीमित केसका केही व्यक्तिहरू जसको चालचलन सही खालको छ भने उसलाई निकालिने हो। तर यहाँ त कुनै राजनीतिक पार्टीको झोला बोकेको आधारमा प्रचण्ड जिन्दाबाद, ओली जिन्दाबाद, देउवा जिन्दाबाद भनेको भरमा तिनीहरूलाई तपाईँको चाहिँ आम माफी दिएको छ। जेलमा बस्दै नबसेको मान्छेलाई आम माफी दिएको छ। यो पटक तपाईँको चाहिँ 26 जना व्यक्तिहरू आम माफीको लागि सिफारिस परेका थिए, त्यसलाई सम्मान्य राष्ट्रपतिज्यूले चाहिँ फिर्ता गर्नुभयो। त्यो एउटा चाहिँ पोजिटिभ कुरा हो। तर रिगल ढकाल भन्ने एकजना हत्यारालाई चोर बाटोबाट उसलाई चाहिँ कैद कट्टा भनेर चाहिँ 40% भुक्तान गरेको मान्छेलाई चोर बाटोबाट, धुरीबाट, झ्यालबाट कहाँ कहाँ ल्याएर चाहिँ जुन तपाईँको चाहिँ आम माफी दिएको, के अरे कैद कट्टा दिएको छ, त्यसको म घोर भर्सना गर्छु। रामचन्द्र वनवास जाने मान्छे शीतल निवासमा कहाँबाट चिट्ठा परेर पुग्नुभयो? उहाँलाई यही दिन देख्नको लागि हामीले राष्ट्रपति बनाएको हो। यो होइन, सरकारले तपाईँको चाहिँ सिफारिस गर्छ तर राष्ट्रपतिले फिर्ता गर्नुपर्ने कुराहरू विगतमा पनि कटुवाल काण्डमा पनि फिर्ता भएको थियो, नागरिकता विधेयकको पनि फिर्ता भएको थियो। हेर्दै नहेरी मान्छे खुँडा हानेर मान्छे मारेकोमा हत्यारालाई खुलेआम छोडिदिने राष्ट्रपति यो देशले चाहेको छैन। कुन राष्ट्रपति बन्नुभन्दा अगाडि केही दिन अगाडि मैले भेटेको थिएँ, मैले भनेको थिएँ तपाईँ राम्रो काम गर्नुहोस् भन्दा मैले त राम्रै गरेको छु भन्नुहुन्थ्यो, गर्नुभयो, नागरिकता विधेयक पास गरिदिनु भयो, एउटा हत्यारालाई खुलेआम छोड्नुभयो। नेपाली काङ्ग्रेसको राष्ट्रपति हो उहाँ। यदि नेपाली काङ्ग्रेसको राष्ट्रपति हो भने राजीनामा दिनुहोस्। भारतीय मानन्धरले चाहिँ तपाईँको अनसन बस्नुभएको छ, अनसन स्थलमा आएर उहाँले भेट्नुपर्छ। उहाँले सोध्नुभयो एकचोटि, म भन्छु 24 घन्टाभित्रमा सम्माननीय राष्ट्रपतिज्यूले भारतीय मानन्धरलाई भेटेर माफी माग्नुहोस्, होइन भने फेरि वनवास जाने दिन आउला। म चुनौती दिन चाहन्छु, सम्माननीयज्यूलाई हामीले मान गर्नुपर्छ, तर सम्माननीयज्यूले पनि मान हुने काम गर्नुपर्छ। अपमान हुने गरी मान्छेको स्वाभिमानमा चाहिँ आँच आउने काम गर्नेवाला छुट छैन। 24 घन्टाभित्रमा माफी माग्न म सम्मान्य राष्ट्रपतिज्यूलाई म अनुरोध गर्न चाहन्छु, म चेतावनी दिन चाहन्छु। म एउटा जनता हुँ, म कोही पनि होइन, म एउटा नागरिक हुँ। उहाँको लागि लड्दाखेरि कुनै खुकुरी खान पर्छ भने, कुनै गोली खान पर्छ भने पहिला युवराज सफलको छाती छेडेर जानुपर्छ। म यो प्रतिबद्धता जनाउन चाहन्छु। यही ठाउँमा कुनै भ्रष्ट मान्छेहरू भनेर यही ठाउँमा खुकुरी प्रहार पनि केही महिना अगाडि भएको थियो। न्यायको लागि बोल्दाखेरि, न्यायको लागि बोल्दा काम गर्दाखेरि मर्न पर्छ भने पनि युवराज सफल मर्न तयार छ। यो विषयमा तपाईँको चाहिँ म जानकारी गराउँछु। अर्को कुरामा लास्टमा के भन्न चाहन्छु भने अहिलेसम्म कुनै राजनीतिक पार्टीको आवरणमा काम गर्ने अमुक कार्यकर्तालाई आम माफी दिएर सर्वसाधारण जनताले त्यो सेवा सुविधा नदिने, अब यो खारेज गर्नुपर्छ।
के गर्नुपर्छ भने यदि आम माफी मेरो मान्छे कसैले मार्यो, मैले उजुरी हालेँ भने म तपाईँको चाहिँ पीडित हो भने मलाई सोध्नु पर्दैन, मलाई सोध्नुपर्छ। मलाई सोधेर मैले दिनु आम माफी भनेपछि दिने व्यवस्था ल्याउनुपर्छ। यस्ता थोत्रा संविधानहरू च्यातिन्छ, यस्ता नियम विनियमहरू अब च्यातिन्छ। यो कुरामा म ढुक्क हुन म आग्रह गर्दछु। यो पीडितले सहमति दिएपछि मात्रै आम माफी दिने हो। कसैलाई लहर चलेर फेसनको रूपमा जेलभित्रै नबसेका मान्छेहरूले आम माफी दिने नालायक कुलङ्गार गठबन्धनहरूको म घोर भर्सना गर्दछु। युवराज सफललाई कसैको आशीर्वाद पाउनु छैन, कसैको गुलाम गर्नु छैन। न्यायको लागि जसले लड्नु भएको छ उहाँलाई मेरो साथ सपोर्ट रहन्छ। र म तपाईँले अर्को सानो एउटा कुरा के भन्न चाहन्छु भने 7000 8000 व्यक्तिहरू अहिले चाहिँ आम माफी पाएका छन्। पार्टीका अमुक कार्यकर्ता नेपाली जनताले सुविधा पाएको भन्नुभयो होला, होइन, सबै झोलेहरू, कारिन्दाहरू, दलालहरू, माफियाहरूले चाहिँ तपाईँको त्यो सुविधा पाएका छन्। अब सर्वोच्च अदालतमा गएर रिट हालेर भए पनि भारती मानन्धरले सुरु गरिसक्नु भएको छ। एक पाइलो उहाँ उठिसक्नु भएको छ। आम नेपाली जनता मिलेर मलाई पार्टी त्याग्न परे त्याग्न म तयार छु, देशै छोड्न पर्छ भने म तयार छु, तर न्यायको लागि अब युवराज सफल लड्छ, नेपाल समाजवादी मोर्चा लड्छ। हामी चाँडै नै तपाईँको चाहिँ यो सम्बन्धी पनि मुद्दा हालेर अगाडि बढ्दैछौँ। अब भोलि पेशी छ भन्ने मैले सुनिरहेको छु। उहाँलाई म आग्रह गर्छु, सरकारवाला साथीहरू यहीँ हुनुहुन्छ, तपाईँहरूले वकिल हायर गर्दाखेरि कम्तीमा 5-10 जना वरिष्ठज्यूहरूलाई राख्नुहोस्। यहाँ चाहिँ भिड लागेको छ वकिलको, बोल्न पर्ने मान्छेले बोलेको हुँदैन, फेसन भएको छ, यहाँ म पनि छु भनेर चाहिँ आफ्नो टाउको देखाउनको लागि पनि गएका होलान्। तपाईँले राम्रा वकिलहरू लिएर जानुहोस्, तपाईँहरूले चाहिँ तपाईँको यो मुद्दा जित्नुहुन्छ। तपाईँहरूमा चाहिँ शुभेच्छा छ, तपाईँहरूको साथमा म रहिराख्नेछु। यहाँहरूको न्यायको लागि मर्न परे पनि युवराज सफल तयार छ, त्यो प्रतिबद्धता जनाउँछु र म सधैँ लडिराख्ने कुरा पनि यहाँ राख्दै यहाँहरू माझबाट छुट्टिन्छु। हस्त, नमस्कार, धन्यवाद।
जुन फैसलाका निमित्त हामी अहिले चाहिँ सरकारलाई एउटा सुधार्नका निमित्त यो पत्रकार सम्मेलन गरिरहेका छौँ, ताकि सरकारले त्यस्तो गल्ती नगरोस्, अदालतले त्यस्तो खालको फैसला नगरोस् भनेर। साथीहरू, मैले बिहान केही कुरा हेरेको थिएँ। यो नेपालको संविधान 2072 को भाग 32 को धारा 276 मा माफी भन्ने शब्दमा के रहेछ त यो कानुन भनेर हेर्दाखेरि तपाईँको चाहिँ नि राष्ट्रपतिले कुनै अदालत, न्यायिक वा अर्धन्यायिक निकाय वा प्रशासकीय पदाधिकारी वा निकायले गरेको सजायलाई कानुन बमोजिम माफी, मुल्तवी, परिवर्तन वा कम गर्न सक्नेछ भनेर एउटा निर्णय गराएको रहेछ। यो चाहिँ मैले त्यो नेपालको संविधान बिहान पढ्दै गर्दा मलाई के अनुभूति भयो भने यो राज्य प्रणाली, यो राज्य व्यवस्था, यो संविधानले नै के कुरा चाहिँ ग्यारेन्टी गरेको रहेछ भने अपराधीहरूलाई छोड्ने खालको कानुन त्यहाँ बनाइसकेको रहेछ। त्यही भएर अब नेपाली जनता चाहिँ यस्तो कुरामा लाग्नु पर्यो कि साथीहरू, त्यहाँ चाहिँ जुन ठाउँबाट विधिको शासन पालना हुन्छ, जुन ठाउँबाट नियम कानुनको पालना हुनुपर्छ, त्यो ठाउँमै अब चाहिँ नि सुधार नगरिकन नआउनु पर्ने अवस्था त्यो मैले संविधानको किताब हेरिसकेपछि थाहा पाएँ। र अनि मैले अनुभूति गरेँ। यहाँ मलाई सुमन साइमी दाइले, मुकुन्द यो न्यायको अभियान हो, यहाँ तिमीहरू जस्तो युवाहरू आउनुपर्छ भनेर खबर गर्नुभएको थियो। त्यसपछि हाम्रो प्रगतिशील नागरिक मञ्चको अध्यक्ष रविन्द्र कुमार श्रेष्ठ दाईसँग सम्पर्क भएर म यहाँ आएँ। नमस्ते, म स्वतन्त्र नागरिक जनजागरण अभियानको संयोजक, मेरो नाम मुकुन्द सिलवाल। वास्तवमै आज देशमा न्याय हराएको अनुभूति भइरहेको छ। यहाँ चाहिँ राजनीति होइन, अराजनीतिक गतिविधिहरू बढिरहेका छन्। यहाँ जनताले न्याय पाइरहेका छैनन्। आज तपाईँहरूलाई न्यायको नाममा चाहिँ यहाँ जनताले झन् अन्याय, झन् शास्ति, झन् यस्तो जघन्य अपराधबाट चाहिँ नि जनताले दिनानुदिन शास्ति भोगिरहेका छन्। र मैले अस्ति पनि माइतीघर मण्डलामा भनेको थिएँ, जुन हाम्रो दिदीलाई अन्याय भएको छ, यस्तो चाडबाडको बेलामा, चाडबाड मनाउनु पर्ने बेलामा पनि एउटा चेली आज न्याय नपाएर रुँदै माइतीघर मण्डलामा आएकी छिन्। यो सरकारले तुरुन्त न्यायको निमित्त चासो दियोस् र जुन अपराधी रिगल ढकाल छ उसलाई चाहिँ फेरि पुनः जेल चलान गरोस्, ताकि भविष्यमा यस्तो खालको नजिर बनोस् कि कसैले पनि मान्छे मार्दाखेरि यो नजिरले काम गरोस् भनेर। त्यति बेला हामी न्याय मर्न दिँदैनौँ, न्याय चाहिँ भारती मानन्धरले पाउनुहुन्छ। त्यसको लागि नेपाली जनताहरू एकजुट भएर अगाडि बढिसकेका छन् भनेर माइतीघर मण्डलामा हामीले त्यो दिन पनि भनेका थियौँ र अहिले पनि फेरि भन्दैछु। यो म चाहिँ फेरि अलिकति कस्तो खालको प्रकृतिको मान्छे छु भने बोल्ने भन्दा पनि फिल्डमा कामै गरेर देखाउनुपर्छ भन्ने मान्छे हो। त्यसैले यो अभियानलाई म यो अभियानको साथीहरू जो हाम्रो धनगढीदेखि कति दुःख गरेर यहाँ काठमाडौँमा खाइ नखाइ तपाईँहरूले भारती दिदीको न्यायको लागि लडिरहनु भएको छ। तपाईँहरूलाई कति गाह्रो होला, कति दुःख होला, यहाँ कति के के कुरा कसरी संयोजन गरिरहनु भएको होला, त्यसको लागि त तपाईँले हामीसँग केही भन्नुभएको छैन। केही समस्या पऱ्यो भने भन्नुहोला। अब घर घरमा जानु पर्यो कि साथीहरू, हामी यस्तो अभियान लिएर घर घरमा गाउँ गाउँमा जानु पर्यो, ताकि त्यहाँ कति यस्ता घटनाहरू दबिएर बसेका छन्, सोसिएर बसेका छन्, त्यहाँ कति अन्यायमा परेका नारीहरू छन्, युवाहरू छन्। आज पूर्वमा यो एउटा भाइ काटिने, पश्चिममा एउटा दाइ काटिने, आज फलाना ठाउँमा एउटा छोरी बलात्कृत हुने, अनि आज हेर्नुहोस् निर्मलाले अहिलेसम्म न्याय पाएको छैन भन्ने नै हो भने होइन, यो देशमा यस्ता जघन्य अपराध गर्ने अपराधीहरूलाई छोड्नको लागि मात्र यी राज्य सत्ताका सत्ताधारी फटाहरूले यो व्यवस्थालाई चलाइरहेका छन्। त्यसैले हामीले भनेका छौँ यो संविधान कागजको माछा हो, यो जनताले खान मिलेको छैन, यसलाई खान मिल्ने खालको चाहिँ माछा, त्यस्तो खालको संविधान नेपाली जनताले खोजिरहेको छ। र यो यस्ता अपराधीहरू विरुद्ध लड्नका निमित्त तपाईँहरू सबैजना नेपाली नागरिकलाई अब घर घरबाट गाउँ गाउँबाट उठ्नका निमित्त म तपाईँहरूलाई हृदयदेखि अनुरोध गर्छु। र अन्तिममा के भन्न चाहन्छु भने जुन सञ्चार माध्यमको यो मुद्दामा चाहिँ नि तपाईँहरूको उपस्थिति देखिएको छ, मलाई के कुरा आशा भयो भने अब तपाईँहरूबाट चाहिँ भारती दिदीले न्याय पाउनुहुन्छ कि यदि तपाईँहरूले साँचो अर्थमा यसलाई लिएर आइदिनु भयो भने, साँचो अर्थमा यसलाई चाहिँ प्रस्ट्याइदिनु भयो भने, यसको बारेमा विभिन्न अध्ययन अनुसन्धानहरू गर्दै ती प्रतिवेदनहरू सार्वजनिक गरिदिनु भयो भने भारती दिदीले न्याय पाउने पक्का छ। संसार जगतका सम्पूर्ण साथीहरूलाई नमन गर्दै यो अभियान यसरी सञ्चालन गर्नको निमित्त दिनरात खटिनुहुने सबै साथीभाइहरूलाई हृदयदेखि नमन गर्दै हामी यो अभियानको लागि घर घरबाट टोल टोलबाट युवाहरू लिएर आउनेछौँ। तपाईँहरू ढुक्क भएर न्यायको लागि लड्न बस्नुहोला। जय होस्।